एकदमै मनमा राखेर तपाईंहरूले काम गर्नुपर्छ, तपाईँहरूलाई मेरो बिन्ती छ। अर्को कुरा चाहिँ तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा, एक दुईवटा एसेम्ब्लीमा भएको कुराहरू जुन चाहिँ अब मतलब यिनले पास गर्दैछ, तपाईँहरूलाई जानकारी दिन्छु, तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। आरोप लाउनु छैन, साँचो कुरा एसेम्ब्लीमा जुन कुराहरू मतलब बजेटमा प्रस्तुत भएको छ, त्यो कुरा तपाईँलाई जानकारी दिन चाहन्छु। एउटा छ कर्फेटारमा 2000 करोडको क्यान्सर हस्पिटल भन्ने त सुन्नुभयो, राम्रो सुन्नुहोस्। 2000 करोडको क्यान्सर हस्पिटल चाहिँ त्यो चाहिँ स्टेट गभर्मेन्टको होइन, प्राइभेट पार्टीको त्यो। हेल्थ कर्पोरेट हाउसको हो त्यो चाहिँ है। त्यो चाहिँ ठुलो कम्पनीको हो, तपाईँ हेल्थ कम्पनीको। र त्यहाँ चाहिँ हाम्रो गभर्मेन्टको जमिन गयो त्यहाँ, क्यापेसिटी बिल्डिङ डाइरेक्टोरेट गयो। अनि त्यहाँ चाहिँ एउटा बाहिरको एकजना कसैलाई क्यान्सर हस्पिटल बनाउन दिएको छ। अनि त्यो चाहिँ प्राइभेट पार्टीको हस्पिटल हो, त्यो एपोलो जस्तो हस्पिटल भन्छु म है, गङ्गाराम जस्तो। त्यो चाहिँ एउटा व्यापार हो, त्यहाँ बिना पैसामा कुनै राजीव गान्धी क्यान्सर हस्पिटल जस्तो हो। त्यहाँ चाहिँ पैसाले मात्रै काम हुन्छ, पैसाले मात्रै त्यहाँ ट्रिटमेन्ट हुन्छ। तर त्यहाँ गभर्मेन्ट हस्पिटल जस्तो फ्रीमा ट्रिटमेन्ट हुँदैन। र त्यस्तो तर आज अर्कालाई व्यापार गर्नुको लागि चाहिँ हाम्रो जोरथाङको कर्फेटारको जमिन चाहिँ यो गभर्मेन्टले दिएको छ। त्यसलाई कति पैसा खाएर दियो त्यो अब उनीहरूलाई थाहा छ, हामीलाई पनि अनुमान छ, के भन्नु अब। त्यस्तो प्रकारले हाम्रो यस्तो खालको कुरा आज ढोल पिट्दैछ एउटा कुरा। अर्को कुरा तपाईँलाई जानकारी दिन चाहन्छु, च्याखुङमा, च्याखुङको साथीहरू होला वेस्ट सिक्किमको, च्याखुङमा त्यहाँ Netaji Subhash Chandra Bose Institute of Excellence भन्ने एउटा स्कुल, एउटा एजुकेसन इन्स्टिट्युट त्यहाँ बन्दैछ। अब त्यो किन बनाएको, कसको लागि बनाएको, आफै आफै बुझ्नुहोस् तपाईँहरूले। एकजना मधेसी दाइ भाइको नाममा छ त्यो, त्यसले चलाउँछ, सब कुछ त्यसको एडमिनिस्ट्रेसन चल्छ, म्यानेजमेन्ट त्यसको चल्छ, व्यापार त्यसको चल्छ। गभर्मेन्टको केही हात छैन, खालि त्यहाँ च्याखुङमा बनिन्छ एक नम्बर। तर च्याखुङमा मात्रै बने त हुन्थ्यो नि, तर त्यो चाहिँ गभर्मेन्टको पैसामा बनिन्छ। 90% पैसा चाहिँ गभर्मेन्टले त्यसमा ग्रान्ट दिन्छ र 10% मात्रै त्यो प्राइभेट पार्टीले लगाउँछ। अब राम्रो कुरा बुझ्नुहोस्। अनि त्यो प्रोजेक्ट छ 902 करोडको छ। त्यसो हुँदाखेरि त्यसमा 800 करोडभन्दा बेसी पैसा चाहिँ सिक्किम गभर्मेन्टले त्यहाँ दिनुपर्छ। र सिक्किम गभर्मेन्टको तपाईँ हाम्रो पैसा 800 करोड रुपियाँ त्यहाँ लगाएर चाहिँ बाहिर प्राइभेट पार्टीको त्यहाँ इन्स्टिच्युट बनाउँदैछ, एजुकेसन इन्स्टिच्युट बनाउँदैछ। त्यो कसको लागि बनाएको, को चाहिँ यसको पार्टनर? तपाईँहरू आफ्नो अनुमान लाउनुहोस्, अनुमान लाउनुहोस् तपाईँले। अहिलेसम्म जमिन त्यहाँ छैन, खालि खोजी गर्दैछ, जमिन पाएको छ। तर बजेटबाट चाहिँ 110 करोड रुपियाँ पैसा त्यहाँ दिइसकेको छ, 110 करोड रुपियाँ पैसा चाहिँ दिइसकेको छ। र यस्तो खालको कामहरू त्यहाँ चाहिँ भइरहेको छ। अर्को नाम्चीमा भाइचुङ स्टेडियम बन्यो, हामीले बनाउन थालेको 2020 सालमा बनाएर सक्नुपर्ने सेड्युल टाइम हो त्यसको त। हामीले त्यो 2011 सालमा थालेको थियो। र त्यो भाइचुङ स्टेडियम चाहिँ 10,50,000को हो, त्यो चाहिँ 10 करोड 50 लाखको ओरिजिनल एस्टिमेट। त्यसलाई चाहिँ 62 करोडको बनाएर चाहिँ त्यो भाइचुङ स्टेडियममा चाहिँ खर्च गर्यो 62 करोड। भनेपछि 10 करोड 50 लाखमा बनिने ओरिजिनल एस्टिमेट चाहिँ 62 करोड हो। भने कसको इन्ट्रेस्टमा त्यो रिभाइज एस्टिमेट भयो अनि त्यसको फाइदा कसले पायो? तपाईँहरू आफै याद गर्नुहोस्। मैले तपाईँहरूलाई यो छोटकरीमा जानकारी दिएको। यस्तो खालको आज बजेटमा चाहिँ प्रपोजलहरू आएको थियो, त्यो बजेट आज पास भयो, त्यो तपाईँहरूलाई जानकारी दिएको एसेम्ब्लीमा। हाम्रो होल 2022-23 को होल बजेट चाहिँ आज प्रस्तुत भयो र त्यो पास भयो। र त्यसो प्रकारले हो। अनि तपाईँको यो तिमीतारको कोही हुनुहुन्छ भने जानकारी तपाईँ तिमी तार्कुङको अहिले ठुलो हल्ला छ, कञ्चनजङ्घा स्टेट युनिभर्सिटी तिमी तार्कुङमा बन्यो भनेर सुन्नुभएको छ। अस्ति भाइस प्रेसिडेन्ट इन्डियाको आउनुभएको, तर त्यो खालि नामको मात्रै छ। आज त्यो युनिभर्सिटीको नाममा चाहिँ बजेटमा एक पैसा पनि राखेको छैन, एकै पैसा राखेको छैन, सिङ्गल पैसा। तर पैसा चाहिँ कहाँ राखेको छ? खालि यो ठुलो ठुलो कन्ट्र्याक्टरहरू जो छ, मैले भनिहालेँ, च्याखुङको यो इन्स्टिट्युट अफ एक्सेलेन्समा 110 करोड मैले भने सुन्नुभयो। यस्तो प्रकारले जम्मै ठुलो ठुलो मान्छेहरूको लागि पैसा राखेको छ। तर सिक्किमको सानो सानो गरिब दुखी जनताको जुन चाहिँ हामीले 2019 सालमा सेङ्सन गरेको हजारौँवटा काम छ, हजारौँ काम छ। तपाईँको त्यस्तो कामहरू छ, बाटोहरू छ, सानो सानो बाटोहरू, फेयर वेदर रोड छ, पानीको काम छ, स्कुल बिल्डिङको काम छ, यस्तो खालको तमाम सानो सानो बिल्डिङको कामहरू छ, बाटोको काम छ बस्तीतिर, पावर प्रोजेक्ट, पावरको सानो सानो कामहरू छ, पुल बनाउने कामहरू छ। हौ, त्यसको पेमेन्ट गर्ने एक पैसा राखेको छैन। आज स्कुलहरू भत्किरहेको छ, बाटो भत्किरहेको छ, रिपेयरिङ गर्ने पैसा राखेको छैन। तर ठुलो ठुलो स्किममा पैसा राखेको छ, किनभने त्यसबाट चाहिँ अब फाइदा कसले पाउँछ तपाईँले बुझ्नुहुन्छ। र यो खालको आज बजेट चाहिँ पास भयो र कहीँ पनि आज तपाईँको गरिब दुखीको यो ओल्ड एज पेन्सनको पैसा राखेको छैन, ओल्ड एज पेन्सनको राखेको छैन, सोडिनी भत्ताको राखेको छैन, जति पनि यो नानीहरूको स्टुडेन्टहरूले पाउने स्कलरसिपको पैसा राखेको छैन, एमआरमा काम गर्ने मान्छेहरूको पैसा राखेको छैन, तपाईँको एडहकको कर्मचारीलाई रेगुलर गर्ने पैसा राखेको छैन, वान फ्यामिली वान जबलाई रेगुलर गर्ने पैसा राखेको छैन। र यो प्रकारले चाहिँ गाउँको विकास गर्ने केही पैसा राखेको छैन। गाउँलेको हितमा बस्तीवालाले पाउने कुनै पनि स्किमहरू राखेको छैन, बजेटमा छैन। जम्मै बजेटमा पैसा चाहिँ हुने खाने धनी पुँजीपतिलाई पोसाउने मात्रै राखेको छ र त्यसो राखेको छ। मैले त्यसमाथि अलिक कुरा गरेँ, तपाईँलाई त्यसै जानकारी दिएको। र यो खालको एकदमै यो सरकार चाहिँ गरिब मारा सिक्किम बेचुवा सरकार आयो। के गर्नु, गरिब मारा सिक्किम बेचुवा, सिक्किमे जनता हक अधिकार उडाएर सिक्किमे जनतालाई चाहिँ रिफ्युजी बनाउने काम गर्दैछ यो सरकार। सबै हाम्रो अधिकार उडाउँदैछ। एकजना गुप्त भन्ने बाहिरको एकजना, अब गुप्त भनेपछि उताको बाहिर प्लेनको एकजना छोरीलाई सिक्किममा रेगुलर नोकरीमा पिजिटीमा लायो। हाम्रै केटीहरू, हाम्रै केटाहरू आज पढेकोले काम पाएको छैन। अब मुख्यमन्त्रीले बाहिरको कसैलाई एकजना लायो, श्वेता गुप्ता भन्नेलाई काम हाल्यो। र यस्तो खालको गर्दैछ, सबै हाम्रो हक अधिकार उडाइसक्यो। यो सबै तपाईँहरूले मनमा लिएर जानु। र म भोलि प्रेस कन्फरेन्स गर्छु यसमाथि, पर्सि पनि गर्छु। तपाईँले मेरो प्रेस कन्फरेन्स गरेको तपाईँले अडियो भिडियो सुन्नु सक्नुहुन्छ। र म राम्रोसँगले के के भएको छ सब तपाईँलाई म बताउँछु। र अहिले तपाईँहरू जानुहुन्छ होला। र अब साथीहरू, मेरो मित्रहरू, हाम्रो सिक्किमलाई बचाऔँ। तपाईँहरूको जिन्दगी राम्रो होस्, तपाईँहरूको छोराछोरीको भविष्य राम्रो होस्, तपाईँहरूको छोराछोरीको भविष्य बचाऔँ। हाम्रो सिक्किमलाई कसरी हुन्छ, सिक्किमेको राज सधैँ यहाँ कायम गऱ्यौँ र तपाईँहरूको जम्मै सपनाहरू पुरा गर्नु छ, आवश्यकता पुरा गर्नु छ। तपाईँहरूले सिक्किममा सधैँ राज गर्नु छ। त्यस कारणले एसडिएफ पार्टीको सबले जुटेर काम गरौँ। अब 2 साल छ, जस्तै परिस्थिति आउँछ, 2 साल हामीले खट्नुपर्छ, लड्नुपर्छ र 24मा हाम्रो सरकार बनाउनुपर्छ। धन्यवाद छ, बहुत बहुत धन्यवाद।
धन्यवाद।